घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन।
यसपालि भने हाम्रो प्रचण्डजीलाई चितवन क्षेत्र नम्बर 3 को घन्टीको आवाज कानमा अहिले परिसके जस्तो छ। त्यही भएर घन्टीले केही गर्दैन भने जस्तै अझै अभिव्यक्ति दिइराख्नु भएको छ। किनभने अब यसपालि चाहिँ मतपत्र पनि च्यात्न पाइँदैन नि त होइन, चबाउन पनि पाइँदैन नि त होइन, जनता सचेत भइसक्यो नि त होइन। परिवर्तन त तपाईँहरू जस्ताले गर्नुहुन्छ नि, जङ्गलबाट चप्पल लाएर आएर अहिले आफ्ना नाति नातिनाको 5 स्टार होटेलमा बिहा गर्ने, नाति नातिना टुर जाने विदेश विदेशमा होइन, अनि आफ्नै परिवारको मान्छेलाई टिकट दिने, अनि आफू एक्लै चुनाव लड्न नसक्ने र दुनियाँसँग गठबन्धन गर्दै आफ्नो चुनाव चिन्है नराखिकन अरूसँग चाहिँ सत्ताको लागि चुनाव लड्ने। अब अहिले माओवादी हराइसक्यो, माओवादीमा कसैले भोट हाल्दैन भन्दै तारा चिन्ह बनाउँदै हो यस्ता यस्ता 8 कक्षा फेल भएका मान्छेलाई चाहिँ अब समानुपातिकमा भर्ती गर्ने।
यदि चितवनमा चुनाव हार्छ भने यो देशमा अर्को युद्ध हुन्छ।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन।
ल के ठुलो कुरा तपाईँले?
अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा।
रेणुले हार्यो भने जनताले हार्छ। रेणुले ल्याइदिएको बत्ती बाल्ने तिमीहरू भेडाहरू लाग्छ छैन, शरम छैन?
तपाईँले घुमाउरो पाराले सबै पार्टीसँग मिल्नुपर्छ, सबै पार्टी आएर घन्टीलाई हराउनुपर्छ भन्ने खालको जस्तो खालको अभिव्यक्ति दिनुभएको छ नि, त्यो अभिव्यक्तिले नि जनताले नि तपाईँलाई हराइदिन्छन् के। तपाईँहरू अब 100वटा गठबन्धन गरेर आए पनि यसपालि घन्टीले बाजी मार्यो मार्यो, घन्टीको आवाज पुरै पुरानोको नेताको कानमा पर्यो पर्यो। अब तपाईँहरूको सत्ता गयो गयो, अब फेरि प्रधानमन्त्री हुम्ला, तिनवटा पार्टी मिलेर बाहिर चाहिँ एकअर्कालाई गाली गरौँला ल, भित्र चाहिँ 6-6 महिना गर्दै प्रधानमन्त्री खाम्ला र यसमा चरम भ्रष्टाचार गरेर जनताका छोराछोरी बेचेर कल कारखाना बेचेर अनि जनतालाई गरिबीमा राखौँला र हामी चाहिँ मोज गरौँला भन्ने खालको जुन सोच लिएर तपाईँहरू राजनीतिमा आउनुभएको छ नि, अब भने तपाईँहरूको यी राजनीतिक खेल सकियो। अब गए, अब जनता सचेत भइसके, अब जनताले बुझिसके कसलाई भोट दिने भनेर। त्यही भएर यसपालि भने देशैभरिबाट घन्टी बजाउँछ, चितवनको क्षेत्र नम्बर 3 बाट पनि घन्टी बज्छ। डरको महसुस पहिले गर्नुभयो। धन्यवाद हजुरलाई।
जङ्गली प्रचण्ड नामको जङ्गलीले चितवनमा सविता गौतमलाई नउठाउँदासम्म यो अलि अर्कै पाराले बोलेको थियो। जब चाहिँ नि सविता गौतम यसकी छोरी चितवनकी मेयर रेणु दाहाल नामकी चाहिँ नि नेतेनी छोरीको लागि अनि प्रतिस्पर्धी सविता गौतमलाई उठाउँदाखेरि यसको धेरै टाउको चड्किन लाग्छ प्रचण्ड जङ्गलीको। प्रचण्ड जङ्गलीज्यू, टाउको धेरै चड्काउनु पर्दैन। टाउको धेरै चड्काउनु भन्दा चाँडो चाहिँ नि मुटु चड्काएर मुटु चर्केर चाहिँ नि समाप्ति भए राम्रो हुन्छ। तिमी जस्तो मान्छे नेपालको लागि घातक हो, घातक। पहिले पनि घातक हो र अब पनि घातक हो। तिमी नेपालको लागि न त सुरक्षा हो, न त तिमी नेपालको विकासको लागि राम्रो मान्छे हो, काम लाउने मान्छे हो, न त तिम्रो योगदान केही पनि छैन जङ्गली। जब तिमीहरूले भन्छौ हामीले ल्याएको गणतन्त्र, लड्ने बेलामा सम्पूर्ण नेपाली लडेका हुन्, दुःख पाएका हुन्, तिमीहरूले ल्याएको, तिमीहरूको बाउले ल्याएको गणतन्त्र होइन। यति कुरा याद राखोस्। सारा नेपाली लडेको छन्, सारा नेपालीले दुःख पाएका छन्, सारा नेपाली तराई तराईको जिएको त्यति बेला कति मरेर गयो त्यो शहीद भएर हो, तिनीहरूले गरेका हुन् गणतन्त्र ल्याउनमा मद्दत। तिमी जिउँदो भएकाले गणतन्त्र ल्याएको पनि होइन। अब रेणु दाहाल तेरी छोरीलाई जङ्गली यसको लुटेर खाने ठाउँमा लिएर गएर राखेका थिइस्, यसको जिन्दगी बनाएका थिइस् जङ्गली। अब प्रतिस्पर्धीमा अर्को सविता गौतम आउँदाखेरि त अब रासोपाको त के अरे चितवनतिर त भव्य छ, तेरी छोरीले त हार्ने जो, तेरी छोरीले जित्ने भन्ने त आधा मतले पनि जित्न सक्दिन। किनभने तेरी छोरीले 15 वर्षमा काम गर्ने मान्छेले नेपाल परिवर्तन गर्छ, पुरा नेपाल। नेपाल कत्रो छ र, कत्रो छ नेपाल, नेपाल यत्रो छ। अनि चाहिँ नि परिवर्तन गर्छ भने एउटा चाहिँ नि बाटो बनाई, एउटा के बनाई भनेर त्यो नेपाल राम्रो गरेछ भरतपुर भनेर यो धेरै हाँक्नु पर्दैन। 15 वर्षमा भरतपुरै मात्रै गरे भए पनि पुरा नेपालमा के भन्छ, नेपालभरि विकास हुने पैसा त्यहाँबाट उत्पन्न गर्ने आय स्रोत बनाउन सक्थे, बुझिस् नि। पुरा नेपाल चल्ने नि आय स्रोत चाहिँ नि त्यहाँबाट निकाल्न सक्थे 15 वर्षमा गरे भएदेखि। भनेपछि लुट्ने धन्दा बगैर केही भए छैन जङ्गली। अनि तैँले चाहिँ नि जङ्गली बालेन शाहलाई आरोप लगाएको रहेछस्, विदेशी शक्ति विदेशीका पैसा खाएर चाहिँ नि यो गरेको ऊ गरेको भनेर।
तिमीहरू काङ्ग्रेस र एमाले माओवादी हत्याराहरू जस्तो अहिले नयाँ आएको युवालाई नसोच। नेपालभरिको युवा परिवर्तन, देशमा देश बिग्रेको छ र परिवर्तन चाहेको छ र उनीहरू मिलेर देशमा अब तिमीहरू लुटेर खाने भनेको तिमी हो, शेरचन्द ओली, तिमीहरू हत्याराहरू छौ नि, लुट्ने र हत्या हिंसा गर्ने तिमीहरूले हो। होइन भने तिमीहरूलाई मार्न नसकेर होइन, अहिले आएका युवाले पनि आन्दोलन गरेर तिमीहरूलाई खतम गर्न सक्थे, थोरै धेरै त मर्थे होलान्, तर तिमीहरूलाई पनि मार्थे। जङ्गली प्रचण्डे जङ्गली, कान खोलेर सुन, किनभने अहिलेका युवामा चेत छ, पढे लेखेका छन्, दिमाग छ, देश विदेश घुमेछन्, बाहिरको वातावरण देखेछन्, मान्छेलाई मार्नुहुन्न, जिन्दगी बडा मुस्किलले पाएको जिन्दगी कसैलाई हत्या गर्ने होइन भन्ने शान्तिपूर्ण हिसाबले, त्यो पनि निलो क्रान्ति, शान्तिको चाहिने प्रतीक निलो क्रान्ति लिएर अगाडि बढेका युवालाई भा नभएको अनाप शनाप प्रचण्डे जङ्गली हत्यारा ठेगानमा बस, बुझिस् नि। छानबिन गर्ने हो भने नि त जतिको चाहिँ नि जो अपराधी छन् नि नेपालमा अरू छैनन् होला सायद। 17,000 मारेकोमा 5,000 को जिम्मा लिन्छु भनेकोस्, अब अर्को नयाँ सरकार आएपछि 5,000 को जिम्मा लिस् भने नि तेरो 7 जुनी चाहिँ नि जेलभित्र जान्छ। 7 जुनी जन्मिनी मर्ने गर्न 5,000 को कति चाहिँ नि तैँले जन्म कैद बेहोर्न पर्छ भन् त। जङ्गली हत्यारा प्रचण्डे, तेरी छोरीले हार्ने भई लुटेर खाने ठाम यत्रो आजसम्म लुटेको सम्पत्ति होला नि तेरो त, देश विदेशमा घर किनै छ अरे तेरी छोरीले, कुनै बिजनेस व्यापार नगरिकन त्यही भरतपुरमा नगरपालिकामा लुटेर कतकता घर किन्ने लगानी लगाउनी गरेछ अरे, भारततिर उत्ति छ ससुराको सम्पत्ति, उता लिएर गएर सम्पत्ति जोरेकी छ इन्डियातिर, इन्डियाकी बुहारी आएर नेपालमा राजनीति गरेछ, त्यो पनि ठिकै छ। फेरि अरूलाई त अम्ला उठाउँछन् टक्की टक पारेर। जङ्गली सन्किया छ, बिजुली चम्किएको चाहिँ नि औल्टाले हानेको कुकुर बिजुली चम्के चाहिँ त्यो अरू बेला चम्किया थियो नि हो। जब रेणु दाहालको चाहिँ नि प्रतिस्पर्धी सविता गौतमलाई त्यहाँ लिएर गएर उठाउँदाखेरि यो सन्किया छ, यसलाई सनक चढेको छ। अब हार्ने भई मेरी छोरीले, मेरी छोरी नेता हुनबाट आउट हुने भई भनेर यसलाई पेट पोलेको हो जङ्गली प्रचण्डे हत्यारालाई। ठेगानमा बस हत्यारा जङ्गली, ठेगानमा बस, धेरै नचम्की। अब तेरा बाउको केही चल्नेवाला छैन, भारतबाटै गुन्डा लिएर आए पनि चल्नेवाला छैन, तँलाई नेपाली जनताले लखेट्छन्। अब लखेट्न पनि पर्छ, सधैँ लुटेर खाने होइन, केही काम गरेर आजसम्म लुटेका पैसा होलान्, बिजनेस गरेको छ अरे दुबईतिर सुनका दोकान छन् अरे जङ्गली प्रचण्डे, पैसा त आ होला भुर्कुट, उसै गरेर खा। नेतागिरी झिक्ने तेरो औकात, तेरो नेता बन्ने औकातै थिएन। चोर डाँका जङ्गलमा पसेर दुनियाँ नेपालको धुकुटी नेपालका ब्याङ्कहरू फोर्ने चोरले राजनीति गर्छु भनेर मन्त्री भएर थोडी नै यसले राम्रो काम गर्छ। मन्त्री भएपछि त झन् सजिलै चोर्न सहिलो भयो। साला जङ्गली, ए देख्न यिनको लास सास देख्न नपर्ने दिन कहिले आउला यो शेरचन्द ओलीको। म त कान पाक्छ यिनीहरूलाई देखे चाहिँ मलाई एकदम ब्लड प्रेसर हाई हुन्छ कि यो शेरचन्द ओली नामका हत्याराहरूलाई। यी कहिले खत्तम भएर यिनीहरू अस्ताउँछन् झैँ भए के तपाईँहरूलाई भएन साथी हो, भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त यहाँ।